गत वैशाख १२ गतेको भूकम्पले पुर्याएको मानवीय र भौतिक क्षति अपूरणीय छ। त्योसँगै प्रकोपले पुर्याएको मानसिक पीडा पनि कहाँ कम छ र? क्षतिप्रति दुखी भएकाहरू आहतभन्दा बढी पलपल त्रासमा बाँचेका थिए। तर परकम्पनको क्रम घटेसँगै मानिसहरू पुरानै समय समाउँदै सामान्य दैनिकीमा फर्कन थालेका छन्। त्रासले पालको ओतमा सहारा लिन पुगेकाहरू पनि घर फर्कन थालेका छन्। भूकम्पपछि शून्य प्राय देखिएको भूकम्प प्रभावित जिल्ला राजधानी सहर काठमाडौँमा पनि मानिसको चहलपहल बढ्न थालेको छ। वैशाख १३ गतेबाट सहर छाडेर गएकाहरू सहर फर्कन थालेका छन्।
हेर्नुपर्ने स्थिति छ है। अब त्यो कन्डिसन कस्तो छ होइन, अस्ति पनि यहीँ बसेको हो भने त विचार गर्नुपर्ने छ। अब के कस्तो हुन्छ, अब नर्मल लाइफ सँग चाहिँ बित्छै बित्दैन यहाँ। अब सबैको हेर्नुपर्छ स्थिति हेरेर चाहिँ विचार गर्नुपर्ने हुन्छ।
पहिले काठमाडौँ छाड्ने यात्रु बढी हुन्थे भने अहिले आउने यात्रु बढी हुने गरेको बस व्यवसायीहरूको अनुभव छ।
आउने क्रम चाहिँ केही बेसी नै छ यहाँभन्दा। यताबाट जाने मान्छे त्यो एउटा बसमा 5-7 जना त्यस्तो नै हुन्छ।
पहिलाको जस्तो अत्याधिक उतातिरबाट आउने चाप त छैन, तर पहिला भूकम्पको त्यो बिचमा जुन एक महिनाको ग्याप र त्योभन्दा केही इम्प्रुभ भएर 20वटा गाडीसम्म भरिरहेको, यता उताबाट आउँदाखेरि 20वटा गाडीसम्म भरिरहेको, तर यतादेखि जाने चाहिँ खासै प्यासेन्जर छैन।
स्थायी र अस्थायी रूपमा भूकम्पपछि लगभग 8 लाख व्यक्तिले राजधानी छाडेका थिए। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार गत एक साता यता राजधानी प्रवेश गर्ने यात्रु र सवारी साधनको संख्या बढ्दै गएको छ। प्रतिदिन 10,000को दरले यात्रु संख्या बढिरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका डीआईजी जयबहादुर चन्द बताउनुहुन्छ।
सामान्यतया काठमाडौँबाट भित्र र बाहिर जाने अनुपात त्यति फरक हुँदैन थियो, अहिले फेरि फरक भइसकेको छ। भित्र आउनेको सङ्ख्या बढ्दैछ। जस्तो गाडी पनि तपाईँको आजैको कुरा गर्ने हो भने 6553 गाडी बाहिर गए र 6645 गाडी भित्र आए। पेसेन्जरहरू 46,185 जना बाहिर गए, 56,272 जना भित्र आए। यसैले एभरेजमा चाहिँ 10,000देखि 12,000 मान्छे एभ्रिडे भित्र आउने सङ्ख्याको बढेको छ।
राजधानीवासीको संख्या बढेसँगै बजारमा पनि चहल पहल देखिन थालेको छ।
भूकम्प अघिको जस्तो त हुनलाई त अब केही समय लाग्ने नै छ, तर अब भूकम्पको एकचोटि जुन त्रास थियो मान्छेलाई, त्रासहरू कम हुँदै गइरहेछ। चलपल बिस्तारै क्रमिक रूपमा अगाडि बढ्दै रहेछ। लगभग एक हप्तादेखिबाट चलपल निकै बढिरहेछ मान्छेहरूको।
क्रमिक रूपमा सकारात्मक अवस्था आएको छ अहिले। पहिला जस्तो फेरि जुन 12 गते पछि शून्य रहेको थियो त्यो रेसियो बढ्दै आइसकेको छ, अहिले 50%मा आइसकेको छ करिब करिब।
भूकम्पपछि सुस्ताएको व्यापार केही दिन यता थोरै भए पनि सुध्रन थालेको व्यापारीको अनुभव छ। भूकम्पकै कारण एक महिनाभन्दा बढी समय बन्द भएका बुधबारबाट उच्च माध्यमिक तहको परीक्षा पनि सुरु भएको छ। सङ्कटले सुस्ताएका समाजका हर क्षेत्र सुस्तरी नै भए पनि आफ्नै सामान्य गतिमा फर्काउँदैछन्। पीडालाई भुलेर मानिसहरू जीवन गतिसँगै अघि बढ्दैछन्। विपदका समयमा सुरक्षित स्थान अथवा आफन्त खोज्दै गाउँ गाउँ गएकाहरू पनि सहर फर्कन थालेका छन्। काम विशेषले यतै बसोबास गर्ने र स्थायी बसोबास नै यतै भएकाहरू पनि फर्कने क्रम बढ्दै गएको छ। यही क्रमसँगै जनजीवन सामान्य बनेको छ र सहर पुरानै स्थितिमा फर्कने थालेको छ। क्यामेरा पर्सन कान्छु डङ्गलका साथ टिभी जर्नलिस्ट बिना अधिकारी, काठमाडौँ।